नेताहरूले पनि त्यही भनिरहेको छ होइन। तर खास एमसिसी भनेको के हो त होइन? MCC, what is the means of the MCC होइन? एमसिसी भनेको चाहिँ होइन विकासशील, विकास उन्मुख, भर्खर विकास हुँदै गरेको राष्ट्रलाई होइन, मुलुकको लागि खास गरी ठुलो ठुलो पूर्वाधार आयोजना निर्माण गर्न साझेदारी गर्ने लक्ष्य लिएर एमसिसी परियोजना सन् 2004मा राष्ट्रपति जर्ज बुसको पालामा अमेरिकी संसदबाट पारित भएको एउटा नयाँ परियोजना रहेछ होइन। त्यो चाहिँ जुन चाहिँ यो अहिले चाहिँ हाम्रो इन्डो पेसिफिकसँग चाहिँ यो धेरै कुरा जोडिरहेको छ नि, इन्डो पेसिफिक र एमसिसी एउटै हो भन्ने कुरा भइरहेको छ, तर यो नितान्त फरक रहेछ। किनभने एमसिसी चाहिँ
चोरहरूलाई यिनलाई देश छोड्नुपर्छ, नागै लगाइनुपर्छ। यिनका बाउको पिर्ता हो देश, यिनका बाउले दिएका हुन्, लालपुले दिएका हुन्, लालपुले दिएका हुन्। यो शेरबहादुर देउवालाई जिउँदै रहनुपर्छ। यो केपी ओलीलाई त फाँसी दिनुपर्छ, दाँत दिएको ठोक्नुपर्छ। यो अपराधी हो, नालायक हो, यस्ता दुष्ट।
10 वर्ष, म्याक्सिमम 20 वर्ष हो। अर्ग्यानिक, फुल्ली अर्ग्यानिक देश हुन्छ। कृषि पर्यटनको विकास विदेशमा गएको अब हामीले भने न, अब हामीलाई बोलाइरहेको उनीहरू पछि यहाँ आउनुपर्छ, उनीहरू हामीलाई दिएको तलबभन्दा बढी हामी दिन सक्छौँ।
युद्धात्मक नमचाइकन चाहिँ आफ्नो सुप्रिमेसी कायम रहन सक्दैन। त्यस कारणले सम्पूर्ण तागत, सम्पूर्ण शक्ति केन्द्रित गरेर भए पनि चाहिँ नेपालमा सैन्य अखडा गर्नुको विकल्प रहेन। नेपालको भूभाग कब्जा गर्छ, त्यति सेनाको नियन्त्रणमा जान्छ। अर्को चाहिँ तपाईँको सिरिया बन्न सक्छ, अर्को अफगानिस्तान बन्न सक्छ। त्यो ट्रान्सफर्मर।
सब्सक्राइब गर्नुहोस् मेरो युट्युब च्यानललाई अनि साथमा रहेको घन्टीलाई पनि दबाउनुहोस् ताकि नयाँ नयाँ भिडियो सबैभन्दा पहिले हेर्नको लागि। हाई एभ्रिवान, नमस्ते, म धनराज गुरुङ, मेरो युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। आज चाहिँ म अलिकति फरक टपिक लिएर चाहिँ उपस्थित भएको छु होइन। जुन चाहिँ अहिले नेपालमा चाहिँ यो वरिष्ठ नेताहरूको मुखबाटदेखि लिएर सर्वसाधारणको मुखमा पनि त्यो जुन त्यो एकदमै खलीबली मचिरहेको छ होइन, जुन त्यसको विषयमा लिएर म चाहिँ आज उपस्थित भएको छु होइन। जुन चाहिँ एमसिसी मिलिनियम च्यालेन्ज कर्पोरेसन, यो एमसिसी भनेको चाहिँ मिलिनियम च्यालेन्ज कर्पोरेसन, यो चाहिँ अमेरिकन एउटा चाहिँ परियोजना हो। यो यही विषय लिएर चाहिँ नेपालमा अहिले चाहिँ एकदमै ठुलो खैला भैला नै मचिरहेको छ। तपाईँहरूको अब होइन, कतिसम्म चाहिँ अब मान्छेहरू बुझेर हो या नबुझेर हो होइन, एकदमै हल्लाखल्ला नै मचिरहेको छ। एमसिसी आएपछि नेपाल चाहिँ कसैले भनिरहेको छ होइन, नेपाल सिरिया जस्तो हुन्छ, अफगानिस्तान जस्तो हुन्छ होइन, त्यस्तो हुन्छ, इरान जस्तो हुन्छ, इराक जस्तो हुन्छ, यस्तो बनाइदिन्छ भनेर चाहिँ त्यो सोचाइ भइरहेको छ। धेरै मान्छेहरूको चाहिँ सोचाइ विचारमा चाहिँ त्यो छ र धेरैले नेताहरूको, ठुल्ठुलो नेताहरू, हाम्रो चाहिँ वरिष्ठ नेताहरूको चाहिँ विचार पनि त्यही छ, उनीहरूले पनि त्यही भनिरहेको छ होइन। मैले धेरै न्युजहरूमा पनि हेरिरहेको छु, युट्युबमा, सोसियल मिडियाहरूमा सबैमा त्यही आइरहेको छ। वरिष्ठ नेताहरूदेखि लिएर वरिष्ठ चाहिँ के अरे नेपालको चाहिँ ठुल्ठुला नेताहरूले पनि त्यही भनिरहेको छ होइन। तर खास एमसिसी भनेको के हो त होइन? MCC, what is the means of the MCC होइन? एमसिसी भनेको चाहिँ होइन विकासशील, विकास उन्मुख, भर्खर विकास हुँदै गरेको राष्ट्रलाई होइन, मुलुकको लागि खास गरी ठुलो ठुलो पूर्वाधार आयोजना निर्माण गर्न साझेदारी गर्ने लक्ष्य लिएर एमसिसी परियोजना सन् 2004मा राष्ट्रपति जर्ज बुसको पालामा अमेरिकी संसदबाट पारित भएको एउटा नयाँ परियोजना रहेछ होइन। त्यो चाहिँ जुन चाहिँ यो अहिले चाहिँ हाम्रो इन्डो पेसिफिकसँग चाहिँ यो धेरै कुरा जोडिरहेको छ नि, इन्डो पेसिफिक र एमसिसी एउटै हो भन्ने कुरा भइरहेको छ, तर यो नितान्त फरक रहेछ। किनभने एमसिसी चाहिँ धेरै पुरानो रहेछ, धेरै पहिले नै के अरे स्थापना भइसकेको रहेछ होइन, र यो धेरै राष्ट्रहरूले चाहिँ उपभोग पनि गरिसकेको रहेछ। तर इन्डो पेसिफिक भनेको चाहिँ तपाईँको अहिलेको राष्ट्रपति, अमेरिकाको अहिलेको राष्ट्रपति चाहिँ ट्रम्पको पालामा चाहिँ ट्रम्पले चाहिँ स्थापना गरेको रहेछ र त्यो चाहिँ एकदम नितान्त नयाँ रहेछ त्यो चाहिँ इन्डो पेसिफिक चाहिँ होइन। त्यो चाहिँ खास राम्रो पनि छैन भन्छ होइन, त्यसको चाहिँ विचारहरू, नियतिहरू होइन। तर यो चाहिँ तपाईँको धेरै पुरानो रहेछ यहाँ बुझ्दाखेरि चाहिँ होइन। र एमसिसी मिलिनियम च्यालेन्ज कर्पोरेसन एउटा यस्तो चाहिँ नयाँ र स्वतन्त्र अमेरिकी वैदेशिक सहायता निकाय हो जसले विश्वव्यापी गरिबी विरुद्ध लडाइँको अगुवाई गर्न सकिरहेको छ भनेर भनेको छ होइन। जुन चाहिँ तपाईँको चाहिँ विकासोन्मुख राष्ट्रहरू चाहिँ भर्खरै विकास हुँदै गरेको राष्ट्रहरू होइन, गरिब राष्ट्रहरू भनौँ न, गरिब राष्ट्रहरूलाई चाहिँ होइन उसलाई पनि चाहिँ सँगसँगै माथि उठाउने हिसाबले चाहिँ होइन त्यो देशमा चाहिँ विकास गरिदिने होइन, कल कारखानाहरू खोलिदिने, त्यसपछि गएर जनताहरू बिजी हुन्छ, अनि त्यसपछि गएर अनि तपाईँको त्यहाँ चाहिँ झैझगडा लडाइँ हुँदैन, मान्छेमा चाहिँ त्यो के अरे बिजी व्यस्त भएपछि त्यो अरू कुराहरू गर्ने टाइम हुँदैन, त्यसपछि तपाईँको त्यहाँ चाहिँ आतङ्क भन्ने कुरा, आतङ्ककारी भन्ने कुरा चाहिँ निर्मूल हुँदै जान्छ भन्ने हिसाबले चाहिँ अमेरिकाले चाहिँ त्यो हिसाबले चाहिँ त्यो चाहिँ यो चाहिँ परियोजनाको चाहिँ स्थापना गरेको हो भनेर भनेको छ है। यहाँ चाहिँ जहाँ गरिबी हुन्छ त्यहाँ भोकमारी लाग्छ अरे होइन, अनि त्यहीँबाट चाहिँ आतङ्ककारीको चाहिँ जन्म हुन्छ भन्ने कुरो अमेरिकाले बुझेर अब चाहिँ लडेर चाहिँ आतङ्ककारीसँग चाहिँ होइन, टेरोरिस्टसँग आतङ्ककारीसँग चाहिँ लडेर चाहिँ यिनीहरू चाहिँ नसकिने रहेछ, यिनीहरू चाहिँ सकाप गर्न नसकिने रहेछ भन्ने उनीहरूले सोचाइ गरेर र चाहिँ अब चाहिँ हामीले चाहिँ होइन यसरी होइन कि अब उनीहरूलाई पनि हामी सँगसँगै चाहिँ होइन माथि उठाएर विकास गराएर चाहिँ उनीहरू पनि होइन विकास भइसकेपछि चाहिँ त्यहाँ अटोमेटिक आतङ्ककारी चाहिँ हराउँदै जान्छ भन्ने हिसाबले उनीहरूले सोचाइ गरेर चाहिँ उनीहरूले चाहिँ यो एमसिसी मिलिनियम च्यालेन्ज कर्पोरेसनको चाहिँ स्थापना परियोजनाको स्थापना गरेको रहेछ होइन। यसको विषयमा एसिया महादेशबाट चाहिँ अहिलेसम्म चाहिँ होइन इन्डोनेसिया र मङ्गोलिया भन्ने देशले चाहिँ यसको चाहिँ उपभोग गरिसकेको रहेछ होइन, एमसिसीको चाहिँ सहयोग उपभोग गरिसकेको रहेछ। जसमा अब यदि एसिया महादेशबाट नेपालले चाहिँ गर्यो भने चाहिँ तेस्रोमा पर्न आउने चाहिँ नेपाल चाहिँ होइन। तर अब यसमा अहिले नेपालमा धेरै विवाद विवाद त भइरहेको छ होइन, तर पनि अब सायद जहाँसम्म लाग्छ अब यो मेरो विचारमा चाहिँ राम्रै हो जस्तो, यस्तो मैले चाहिँ यो धेरै मैले अध्ययनहरू गरेँ है, त्यो हिसाबले हेर्दा चाहिँ राम्रै हो जस्तो लाग्यो। र म तपाईँलाई अहिले यहाँ छोटो भिडियो क्लिप राख्छु होइन, यो नेपाल कम्युनिस्ट पार्टीका नेता वरिष्ठ नेता देव गुरुङ को चाहिँ सानो भिडियो क्लिप म यहाँ राख्छु। उहाँले पनि इन्डो पेसिफिक र चाहिँ एमसिसीको चाहिँ विषयमा प्लस अनि तपाईँको चाहिँ यदि एमसिसीले चाहिँ जुन चाहिँ परियोजनाहरूको चाहिँ नेपालमा चाहिँ जुन राखेको छ त्यो चाहिँ फेरि भारतसँगको शर्तहरूमा छ क्या, त्यो विषयमा चाहिँ विवाद गर्न चाहिँ जरुरी छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यो विषयमा चाहिँ एउटा भिडियो क्लिप सानो हेरौँ न तपाईँले।
नेपाल घुम्यो भने चाहिँ त्यो फिर्ता आउँदैन। एसियामा आतङ्क नमचाइकन, एसियामा युद्ध आतङ्क नमचाइकन चाहिँ आफ्नो सुप्रिमेसी कायम रहन सक्दैन। त्यसकारणले सम्पूर्ण तागत, सम्पूर्ण शक्ति केन्द्रित गरेर भए पनि चाहिँ नेपालमा सैन्य अखडा गर्नुको विकल्प रहेन। नेपालको भूभाग कब्जा गर्छ, त्यति सेनाको नियन्त्रणमा जान्छ। अर्को चाहिँ तपाईँको सिरिया बन्न सक्छ, अर्को अफगानिस्तान बन्न सक्छ। त्यो ट्रान्सफर्मर पोलहरूमा चाहिँ के फिट गर्छ होइन त भन्ने विषयको बारेमा, यो विषयको बारेमा एमसिसी यसको पार्ट हो कि होइन चाहिँ, इन्डो पेसिफिकको पार्ट हो कि होइन भन्ने विषयमा चाहिँ उनीहरूसँग, अमेरिकनहरूसँग पनि कुराकानी गर्ने, वार्ता गर्ने, कुराकानी गर्ने, आधिकारिक रूपले उनीहरूको भनाइ के हो चाहिँ होइन बुझेर चाहिँ एमसिसीको पार्ट हो, उनीहरूको चाहिँ इन्डो पेसिफिकको पार्ट हो भन्ने भयो भने चाहिँ यो स्वीकार गर्न सकिँदैन। इन्डो पेसिफिकको पार्ट होइन भने यो आर्थिक विकास सम्बन्धी मात्रै विषय हो, आर्थिक पूर्वाधार विकास सम्बन्धी मात्रै कार्यक्रम हो भने चाहिँ यो चाहिँ आर्थिक विकास सम्बन्धी कार्यक्रम इन्डो पेसिफिकबाट अलग गराउने हो भने, इन्डो पेसिफिकको पार्ट होइन भनेर चाहिँ अमेरिकाले क्लियर गर्यो भने चाहिँ त्यो बेलामा एमसिसीलाई सोच्न सकिन्छ, अगाडि बढाउन सकिन्छ भनेर यस्तो टाइपको कन्डिसनल खालको चाहिँ समझदारी बनेको हो। र यो सबै कुरा बुझेर चाहिँ अन्तमा सचिवालयले निर्णय गर्ने र निर्णय गर्दाखेरि म्यान्डेट स्थायी समितिले म्यान्डेट दिएको भनेर भनेको यो इन्डो पेसिफिकको पार्ट हो भने चाहिँ हामी यो लिन सकिँदैन, इन्डो पेसिफिकको पार्ट होइन भने चाहिँ यो सोच्न सकिन्छ, अगाडि बढाउन सकिन्छ। र अगाडि बढाउनका लागि पनि अर्को कन्डिसन राखेको छ। अर्को कन्डिसन के त भन्दाखेरि एमसिसीका प्रावधानहरू, एमसिसी भित्रका असमान खालका प्रावधानहरू जो छन् ती असमान खालका प्रावधानहरू चाहिँ सुधार गर्नुपर्छ, सच्याइनुपर्छ भन्ने कुरा चाहिँ भएको चाहिँ छ। र सुधार गर्नका लागि चाहिँ दुई पक्ष वार्ता गरेर कति करेक्सन गर्न सकिन्छ, कति सुधार गर्न सकिन्छ भन्ने विषयमा कुरा भएको चाहिँ छ। त्यसकारणले यदि यो कुरा सुधार भयो, एमसिसी चाहिँ इन्डो पेसिफिकको पार्ट होइन, हैन, पहिलो नम्बर कुरा। र दोस्रो कुरा के त भन्दाखेरि त्यसमा रहेका एमसिसीमा रहेका असमान प्रावधानहरू चाहिँ समानताको लागि चाहिँ रूपान्तर गर्न सकिन्छ, समान मान्यताको आधारमा संशोधन गर्न सकिन्छ भने यो प्रक्रिया अगाडि बढाउन सकिन्छ भनेर चाहिँ कन्डिसनल टाइपको भएको कुरा हो। त्यस पछाडिबाट सचिवालयले बैठक बसेर यो निर्णय गरेको छैन, अहिले विचाराधीनकै अवस्थामा रहेको चाहिँ छ। मलाई आशा छ सचिवालय, पार्टी सचिवालयले अन्ततगत ठिकै निर्णय लिनेछ, सही निर्णय लिनेछ भन्ने कुरामा हामी आशावादी छौँ। किन त भन्दाखेरि चाहिँ अमेरिकाले प्रश्न गरिसक्यो।
विश्वमा अहिलेसम्म तपाईँको 49वटा राष्ट्रहरूमा चाहिँ एमसिसी कार्यान्वयन भइसकेको रहेछ। 49 कन्ट्रीहरूमा, 49वटा राष्ट्रहरूमा चाहिँ एमसिसी कार्यान्वयन भइसकेको रहेछ होइन। र हाम्रो नेपालमा चाहिँ होइन एमसिसीको विषयलाई लिएर चाहिँ ठुलो विवाद गरिरहनु चाहिँ जरुरी उचित हो जस्तो चाहिँ मलाई लाग्दैन होइन। र यो चाहिँ खास भारतसँगको सहमतिको शर्तहरू छन् जुन त्यो विषयलाई लिएर चाहिँ होइन, किन चाहिँ भारतसँग चाहिँ जुन अब यो बिजुलीको चाहिँ परियोजना छ, खास भनौँ भने एमसिसीको सम्झौता अन्तर्गत अमेरिकाले लागु भएको 5 वर्षमा अनि एमसिसी लागु भएको नेपालमा लागु भएको 5 वर्षमा 60 अरब रुपियाँ होइन, 5 वर्ष 60 अरब रुपियाँको चाहिँ परियोजनाहरू चाहिँ छ। उनीहरूको चाहिँ 60 लाखको चाहिँ विकासहरूको परियोजना उनीहरूले बनाएको छ होइन। त्यसमा चाहिँ झन्डै 45 अरब रुपियाँ चाहिँ विद्युतको अन्तर्देशीय प्रसारण लाइन निर्माण खर्चमा हुनेछ भनेर भनेको छ होइन। त्यसमा चाहिँ के भनेको छ भने तपाईँको बिजुली उत्पादन गर्ने नेपालमा, अनि त्यो चाहिँ फेरि अनि इन्डियामा चाहिँ त्यसको ट्रान्समिटर चाहिँ इन्डियामा राख्ने होइन, गोरखपुर इन्डियामा गोरखपुरमा राख्ने भनेर भनेको छ नि। हो त्यो विषयमा चाहिँ इन्डियासँग के सरोकार हो, नेपालको कुरा हो, नेपालसँग सरोकार। मलाई त्यस्तो लाग्छ। हुन त म होइन कुनै ठुलो राजनीतिज्ञ पनि होइन होइन, म कुनै क्वालिफाइड मान्छे पनि होइन म होइन, त्यति अब मेरो क्वालिफाई पनि त्यति छैन, क्वालिफिकेसन पनि त्यति छैन, राजनीति पनि मलाई राजनीतिको र पनि मलाई त्यति राम्रोसँग आउँदैन। तर म अहिले चाहिँ बिस्तारै बुझ्दैछु कि राजनीति भनेको के रहेछ भन्ने कुरा। तपाईँको जुन अब नेपालले चाहिँ जहिले पनि चाहिँ इन्डियामा चाहिँ इन्डियासँग चाहिँ हरेक कुराहरूमा चाहिँ इन्डियासँग चाहिँ के अरे विचार विमर्श गर्नुपर्ने, सोध्नुपर्ने होइन, इन्डियासँग चाहिँ हरेक कुरा गर्नुपर्ने कारण के, आफ्नो देशमा चाहिँ नेपाल हो, नेपालमा हामी के भने नेपाल इन्डियाको एउटा प्रान्त हुनु पऱ्यो, जस्तै सिक्किम भुटान जस्तै नेपालको एउटा प्रान्त हो भने छुट्टै कुरा भयो होइन। होइन भने नेपाल त एउटा भए नेपाल त एउटा हामी भनेको त एउटा चाहिँ आफ्नो देशको लागि चाहिँ होइन देशमै चाहिँ गर्न सकिन्छ होला नि त सबै कुराहरू होइन। र त्यो विषय म यो विषयमा चाहिँ म पनि अलिकति यो चाहिँ अहिलेको जुन नेताहरूको अहिले होइन कि धेरै पहिलेबाट नै राजाको पालाबाट नै होइन नेपाल चाहिँ इन्डिया प्रति चाहिँ होइन हरेक कुराहरूमा चाहिँ इन्डियासँग चाहिँ सल्लाह लिनुपर्ने होइन, हरेक कुरा जे कुरा गर्दाखेरि पनि इन्डिया जानुपर्ने, त्यो चाहिँ यो चाहिँ खास किन र नेपाल के भने इन्डियाको एउटा प्रान्त हो भनेर भन्नु पऱ्यो होइन भने नेपाल छुट्टै एउटा सार्वभौमसत्त राष्ट्र हो भनेर हो भने चाहिँ नेपाल चाहिँ होइन नेपालले आफ्नो कुराहरू चाहिँ एभ्रिथिङ चाहिँ सेपरेटमा आफ्नै नेपालमा चाहिँ गर्न सक्नु पऱ्यो क्या। त्यो चाहिँ एउटा चाहिँ विशेष कुरा चाहिँ त्यो त्यहाँनिर छ कि एउटा चाहिँ होइन। तपाईँहरूले पनि बुझ्नु होला, म त्यति बुझेको मान्छे त होइन, तर पनि हाम्रो नेपालको चाहिँ हुन त लिडरसिपहरू नै नेपालको लिडरसिपहरू नै ठिक छैन। ल हेर्नुहोस् है, तपाईँको मेन कुरो चाहिँ जति पनि नेताहरू तपाईँको काहीँ नभएको जात्रा हाँडी गाउँमा भनेको चाहिँ हाम्रो नेपालमा भइरहेको छ क्या। पहिलाको बुढाबाबाले एउटा उखान गर्थ्यो होइन, काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्थ्यो, त्यो नेपालमा ठ्याक्कै भइरहेको छ। तपाईँ हातको औँलामा गर्न सक्नुहुन्न, तपाईँको त्यो नेपालमा चाहिँ कति पार्टीहरू छ ल हेर्नुहोस् त, पार्टी पार्टी ल जसले पनि पार्टी खोलेको छ, जसले पनि पार्टी खोलेको छ ल हेर्नुहोस्। अनि त्यो पार्टी खोलेर पनि तपाईँको ल हेर्नुहोस् है, अब बरु तपाईँ हेर्नुहोस् है, पञ्चायती कालमा तपाईँको राजाको पालामा तपाईँको जे भए पनि मान्छेको ज्यान जनधनको सुरक्षा थियो होइन, शान्ति थियो होइन। त्यतिखेर पुलिससँग मान्छे डराउँथ्यो त्यतिखेर होइन, त्यति अनुशासन थियो कि। अहिले त्यो भनेको छैन ल हेर्नुहोस् है त, मान्छे कसैसँग कसैसँग डराउँदैन होइन। प्रजातन्त्र आयो अरे, लोकतन्त्र आयो अरे होइन, गणतन्त्र आयो अरे, के के आयो अरे। अब तपाईँको ल हेर्नुहोस्, अब देशमा अब मान्छेले मान्छे मारेको, मान्छे काटेको छ, त्यहाँ जे पनि गरेको छ, त्यो कसैले कुनै उ छैन हेर्नुहोस् त। कस्तो ठुल्ठुलो काण्डहरू भइरहेको छ, त्यो काण्डहरू त्यतिकै हराएर जान्छ। विशेष गरी तपाईँको अहिले हेर्नुहोस् त, देशको राष्ट्र प्रधानमन्त्री प्रधानमन्त्री जस्तो पोस्टमा अब सिटमा बसेको मान्छेलाई नै ठुल्ठुला मान्छेहरूले नै उसलाई नै आरोप लगाएर आएको छ क्या। कति ठुल्ठुलो आरोप लगाएको छ भनेको त्यो कुराहरू यो यदि त्यो आरोपहरू चाहिँ सत्य हो भने उसलाई होइन के पनि सजाय, ठुलै सजाय दिनुपर्छ उसलाई, कि फाँसीको सजाय दिनुपर्छ, कि भने चाहिँ अब आजीवन कारावासको सजाय हुनुपर्छ। उसको पोस्टबाट चाहिँ उसको जुन उसमा सिटमा बसेको छ उसलाई चाहिँ त्यो सिटबाट चाहिँ तुरुन्तै बर्खास्त गर्न सक्नुपर्छ होइन। त्यो चाहिँ हुनु पऱ्यो नेपालमा के। ल हेर्नुहोस्, अब नेपालको राष्ट्रपति अहिले केपी ओलीलाई नै होइन तपाईँको चाहिँ कतौँ काण्डको चाहिँ के अरे ऊ लागिरहेको छ, तपाईँको आरोप लागिरहेको छ तपाईँको हेर्नुहोस्। उसलाई मात्रै होइन, शेरबहादुर देउवादेखि लिएर अब तपाईँको प्रचण्डको त झन् कति धेरै आरोपहरू छ उसलाई होइन। उनीहरूलाई होइन के पनि देश निकाला गर्न सक्नु पऱ्यो कि आरोप लगाउनु भएन, आरोप लगाइसकेपछि उनीहरूलाई चाहिँ त्यो आरोप लगाए अनुसार कारवाही हुन सक्नु पऱ्यो होइन। हुन त नेपालमा अब तपाईँको राजखान्दा नै तपाईँको उडाइदियो, अब त्यस्तो गर्दाखेरि अब त्यो कसले गर्यो भन्ने कुरो अहिलेसम्म चाहिँ त्यो प्रमाण भेट्न सकेको छैन, त्यस्तो छ। त्यही भएर होइन म भन्छु तपाईँलाई एउटा सानो फेरि छोटो भिडियो क्लिप देखाउँछु तपाईँलाई। त्यो डिएसपी एकजना के अरे रिटायर्ड डिएसपीले चाहिँ अहिले उहाँ पनि भाइरल भइरहनु भएको छ। उहाँको सानो भिडियो क्लिप तपाईँ उहाँले के भन्नुभएको छ हेर्नुहोस् त। देशको प्रधानमन्त्रीदेखि लिएर होइन वरिष्ठ नेताहरूले चाहिँ के गर्नुभएको थियो त्यो सबै भन्नुभएको छ। त्यो म तपाईँलाई छोटो भिडियो क्लिप फेरि देखाउँछु यहाँ।
आस्था राउतमाथि कानुनी कारवाही गर्छ भने लज्जास्पद परिस्थिति हो। आस्था राउतको जकेटको चाहिँ छिनाफाना भयो, 33 किलो सुन, 47 किलो सुन, 12 किलो सुन, एक वर्षमा 1 क्विन्टल 48 किलो सुन इन्ट्री भएको छ। त्यसको जवाबदेही को? यी सुरक्षा गर्न आएका हुन्, लुट्न आएका हुन्? उनीहरूले जनताको कर तिरेर पालेको कर्मचारी नोकर सेवक बन्न सक्छ? नोकर नोकर रहनुपर्छ। लाज लाग्ने चोरहरूलाई यिनलाई देश छोड्नुपर्छ, नागै लगेर्नुपर्छ। यिनका बाउको पिर्ता हो देश, यिनका बाउले दिएका हुन्, लाल पनि दिएका हुन्, लाल पनि दिएका हुन्। यो शेरबहादुर देउवालाई जिउँदै रहनुपर्छ। यो केपी ओलीलाई त फाँसी दिनुपर्छ, जहाँ दिएको ठोक्नुपर्छ। यो अपराधी हो, नालायक हो। यस्ता दुष्ट व्यभिचारी राष्ट्रघाती प्रधानमन्त्री स्वीकार हाम्रो छैन। हेर्नुहोस् प्रहरीमा यहाँ जति आइजी हुन्छ पैसा खाएर आइजी हुन्छन्, हेर्नुहोस् करोडौँ खेल्नुहुन्छ। हेर्नुहोस् मैले 100 जना मान्छे उडाइदिएँ होला। हेर्नुहोस् अपराधी, नित्यान्त अपराधी। मलाई आदेश चाहिने त ड्याङ्ग ठोकिदियो, बस ल हेर ह श्रीमान यो भयो, बस काम खतम। यस्तै भ्रष्टाचारीको पछाडि साइरन बजाएर बाँसुरी बजाएर हिँडिरहेको छ पुलिस। लाज लाग्दैन? यसलाई ठोक्नुपर्छ अपराधीलाई, अन the spot death. प्रचण्डले तपाईँ अरबौँ भ्रष्टाचार गर्यो, देशै लुट्यो, त्यसलाई कारवाही नहुने त्यो को? Who is that? 33 kilo सुन काण्डको नाइके मुख्य देशको प्रधानमन्त्री केपी शर्मा ओली हो। खै त उसलाई चाहिँ पक्राउ गरेको? अरे लाज छैन, शरम छैन। यिनले त कपडा लगाएका छन् तर नाङ्गै छन्। अब गर्ने के गर्ने? राजदूत हुनुपर्ने, सल्लाहकार हुनुपर्ने, सम्मान हुनुपर्ने। अहिले कसले अख्तियारले पक्रन्छ कि सम्पत्ति शुद्धिकरणले पक्रन्छ भनेर मास्कमा मुख लाएर ए लुकी लुकी भएको थुक यस्तो पनि आइदिनुहुन्छ। ध्रुव सुन्तले बनाउने हो तपाईँको रङ्गशाला, रवि लामिछानेले बनाउने हो अस्पताल। खै त राज्य? यस्ता राज्य त काटी काटी मार्नुपर्छ, देश बन्छ। मलाई चाहिने ठाउँै दिएन। म काम गर्ने सक्षम पुलिस अफिसर 67,000 मलाई च्यालेन्ज गरोस्, कुन पुलिस मसँग डिबेट गर्छ अनुसन्धानमा, विज्ञतामा, क्षमतामा, योग्यतामा, दक्षतामा।
त्यो बेला तपाईँलाई कसरी दबाइयो?
मलाई दबाइयो, मलाई ठाउँै दिएन। कहिले रोलमा पठाएको छ, कहिले आएको छ। रानीबारी हत्याकाण्डको पर्दाफास गर्ने केपी शर्मा हो। रानीबारीको हत्याकाण्डमा दरबारदेखि आइजीसम्मको संलग्न थियो। त्यसको मैले पत्ता लागिसकेपछि जनताको मृत्युपत्र हो। यो मृत्युपत्रमा हस्ताक्षर हामी नमरौँ, जसले मृत्युपत्र यहाँ ल्याऊ त्यसलाई मारौँ, तब मात्रै देश बन्छ। कुरो यो तथ्य कुरा यो छ। विधेयक पारित गर्यो भने जो जसले पालिस गर्छ उसको घर पनि रहँदैन, आगो लाग्छ, यहाँ निर्वस्त्र भएर देश छोडेर भाग्नुपर्ने अवस्था हुन्छ। त्यसैले यो विधेयक 1 2 3 जनमान्य छैन, हुनै हुनु हुँदैन। अब कसैले गर्न चाहन्छौँ? नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार भइसकेको छ, खाउँ कि ओकलो भइसकेको छ। अब पारित नगरौँ, सिआई एजेन्टलाई ठोक्दैला भने डर दम छ थुनुस्। We are challenge for the government. हेर्नुहोस्, तयार, अहिले तयार।
तपाईँ जान तयार?
के गर्नु जाने? हामी बोल्छौँ यो विधेयक खारेज हुनैपर्छ, संशोधन होइन, फेरि खारेज हुनुपर्छ, नोट संशोधन। संशोधन गऱ्यो भने फेरि घुसाउँछ। त्यो हेलिकप्टरमा पैसा बोकी बोकी आइजी भएको कुबेर सिंह राणा हेर्नुहोस्, ए आइजी साइजी ततन म भयो हेर्नुहोस्, कुबेर सिंह राणा भन्नेले मलाई नचाहिने लगाएर त गणती लगाएर हाल्यो। तेरो बाउको पेवा हो यो, हँ किन आएछ मलाई प्रमाण they, jail हाल, बर्ता हुन्छ तेरो बाउको पेवा हो भनेपछि बल्ल छोड्यो हेर्ने। यो भाइरस कमल थापा त्यो चाहिँ राजाको कट्टो खाएर हिँड्ने, त्यो फटाले पनि चाहिँ सम्झौता गर्नुपर्छ भनेर हिँडिरहेको छ। हेर्नुहोस्, यस्ता दलाल, अवसरवादी, राष्ट्रघाती, देशद्रोही, नरपिचास, विवेकहीन, अर्थहीन, मूल्यहीन यस्ता चाहिँ यस्ता पापिष्टहरूबाट चाहिँ के भन्दा देशलाई लिलाम हुन लागेको अवस्था छ। 4 पटक प्रधानमन्त्री भएका भ्रष्टाचारको मैभन्दा तर खाएर तर खाँदा खाँदा लुट्दा लुट्दा देश बेच्दा बेच्दा नदी नाला कारखाना बेच्दा बेच्दा थाकेका महारथी पार्टी सभापति नेपाली काङ्ग्रेसका शेरबहादुर देउपा नम्बर 1, नम्बर 2 अहिलेका वर्तमान सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू 2। यी गोटीहरू बिकिसकेका छन्, कोही सिआईका एजेन्ट छन्, कोही रका एजेन्ट छन्। अहिले डोनाल्ड ट्रम्पका चाहिँ चौकीदार हुने, दास हुने, देशलाई बेच्ने, लाज लाग्दैन, शरम लाग्दैन? मिस्टर डोनाल्ड ट्रम्प भनेको के भन्दा ऊ पोलिटिसियन होइन, he is not a politician, he is a merchant of America. एउटा व्यापारी हो। एउटा व्यापारीले के गर्छ भन्दा व्यापार गर्छ। कसरी व्यापार गर्छ? नेपालमा चाहिँ के छ भन्दा हामी विश्वका धनी देश, विश्वको स्विजरल्यान्डभन्दा 10 टाइम्स धनी देश हाम्रो धनी देश हो। यो देशमा तपाईँको युरियाका पहाडहरू छन्, युरेनियमका पहाडहरू छन्, काइनेटिक ढुङ्गाका पहाडहरू छन्। 27वटा देशमा उसले एमसिसी यो सम्झौता लागू गरेको छ। आज एमसिसी सम्झौताको परिणाम हेर्नुहोस्। इराकमा चाहिँ अब तपाईँको सद्दाम हुसेन बनाउने पनि को हो भन्दाखेरि अमेरिका नै हो। बिन लादेन बनाउने आतङ्ककारी बनाउने पनि को हो? अमेरिका नै हो। यो विधेयक पार, यो सम्झौता कुनै पनि हालतमा पारित हुनु हुँदैन, हुँदैन, हुँदैन। खबरदार।
र तपाईँको जुन यो एमसिसी मिलिनियम च्यालेन्ज कर्पोरेसन MCC परियोजना छ नि, यो चाहिँ तपाईँको चाहिँ यो काठमाडौँ स्थित, हाम्रो काठमाडौँ स्थित अमेरिकी दूतावासले नै चाहिँ एउटा प्रेस विज्ञप्ति जारी गरेको र के भनेको छ भने विशुद्ध रूपमा आर्थिक विकासमा केन्द्रित रहेको र कुनै सैन्य मामिलासँग चाहिँ नजोडिएको भनेर चाहिँ उहाँले चाहिँ के अरे भनेको छ होइन। राजदूतावासबाट, अमेरिकन राजदूतावासबाट नै त्यो भनिएको छ। र यो विवादास्पद भइरहेको छ अहिले जुन यो चाहिँ होइन एमसिसी। र यसको बारेमा चाहिँ राम्रोसँग बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई। नेपालको हाम्रो जनता, नेपालको जनता नै अब भनौँ अब भेडा जस्तै, अब जसले जे भन्यो त्यसको पछि लाग्ने होइन। अब त्यसको चाहिँ मूल ठोस आधार के हो र त्यसको मेन जड चाहिँ त्यो के हो, त्यो सत्य तथ्य पत्ता नलागिकन अनि त्यतिकै चाहिँ मान्छेले एउटा कुरा भनिदियो त्यसको पछाडि हिँड्नेहरू धेरै छन् होइन। र भन्छ भन्न त, तर तपाईँको एमसिसी कोरिया अमेरिकाले चाहिँ नेपालमा एमसिसी परियोजना लिएर आएर होइन, नेपालमा चाहिँ क्याम्प, अमेरिकन क्याम्प राखेर चाहिँ चाइनालाई चाहिँ उसले चाहिँ घेराबन्दी गर्न खोजेको र चाइनाको चाहिँ जुन अहिले चाहिँ राम्रो चाहिँ उसले चाहिँ बिजनेसमा हरेक चिजहरूमा चाहिँ एकदमै विश्वमै फड्को मारिरहेको छ, त्यो देखेर चाहिँ अमेरिकाले चाहिँ चाइनालाई चाहिँ डाउन गर्नलाई चाहिँ त्यहाँ यस्तो रणनीति गरेको भनेर चाहिँ त्यो पनि भनेको छ। तर त्यो कहाँसम्म सत्य त्यो कुरो त थाहा भएन। तर पनि विशेष गरी उसको चाहिँ मूल चाहिँ ऊ हेर्दाखेरि चाहिँ एमसिसीको चाहिँ मूल पूर्वाधार हेर्दाखेरि चाहिँ र त्यसको चाहिँ सबै कुरो हेर्दाखेरि चाहिँ त्यो चाहिँ होइन कि जस्तै अब हाम्रो नेपाल त तपाईँको अब होइन एकदमै गरिबी पनि गरिबी राष्ट्रमा पर्न आइसक्यो। अब त तपाईँको अब लगभग दुई तिन तेस्रो चौथो राष्ट्रमै पर्न आउँछ होला सायद गरिबमा, त्यस्तो भइसक्यो ल। हेर्नुहोस् है त, तपाईँको राजाको पालामा भन्दाखेरि पनि अब आजभन्दा लगभग 50 वर्ष अगाडि चाहिँ होइन नेपाल चाहिँ स्विजरल्यान्ड के विश्वमै चाहिँ धनी राष्ट्रहरूमा पर्न आउने देश नेपाल अहिले तपाईँको त्यस्तो भइसक्यो ल। हेर्नुहोस् त, अब त्यहाँको अब के त्यस्तो भयो त भन्दाखेरि त्यो विषयमा चाहिँ अब बुझ्नु जरुरी पनि छ होइन। अब देशको अब लिडरसिप गर्ने मान्छेहरू होइन, अब मेन कुरा अब मान्छेहरू राजनीति किन गर्छ त मान्छेले भनेर म सोध्थेँ कि राजनीति गर्नु भनेको त तपाईँको राजनीति गरेपछि गऱ्यो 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 राजनीति गरेर के अरे एउटा पोस्टमा पुगेपछि अनि त्यसपछि अनि आफ्नो 10वटा 10 आफूभन्दा पछाडिको 10औँ पुस्तासम्मलाई पुग्ने पैसा चाहिँ गरलम्मै खाँदो रहेछ, त्यस्तै भएर राजनीति गर्दो रहेछ मान्छेहरू, त्यसको लागि राजनीति गर्दो रहेछ। त्यो मलाई थाहा थिएन, अब बल्ल बल्ल थाहा भयो राजनीति भनेको के रहेछ भनेको। राजनीति भनेको त्यति यति के अरे राम्रो चाहिँ शब्द हो, त्यो शब्दलाई चाहिँ नेपालमा चाहिँ राजनीतिलाई चाहिँ त्यस्तो नराम्रो बनाइदियो होला। हेर्नुहोस् है, जति पनि अहिले नेताहरू गएको छ उनीहरूले त्यही गरिरहेको छ, राम्रो कसैले पनि गरेन। देश विकासको लागि र देशको लागि कसैले पनि सोचेन कि आफ्नो लागि र आफ्नो चाहिँ आफ्नो नातेदार रिलेटिभ्स होइन पुर्खाको लागि उनीहरूले चाहिँ गरे, त्यति मात्रै। र यो चाहिँ मलाई जहाँसम्म लाग्छ होइन, त्यो अब कतिसम्म चाहिँ अब त्यो कुराहरू चाहिँ अब कस्तो हो होइन। अब हुन त अब सिरिया, अब इरान, इराकमा पनि अब अमेरिकाले सैनिक क्याम्प राखेर अब त्यही अब त्यस्तो भइरहेको छ हुन त होइन। तर पनि त्यो त्यस्तो नहोला, त्यस्तो नभएको देशहरू पनि छ फेरि। जस्तै अब कोरियामै अहिले अब अमेरिकी क्याम्पहरू राखेको छ, यहाँ पनि अमेरिकनहरू क्या आर्मीहरू टन्नै छ यहाँ बसिरहेको छ, अब देश विकास भइरहेको छ, यहाँ विकास गरिरहेको छ। त्यो कारणले गर्दाखेरि होइन भन्न सकिँदैन। उनीहरूले अब के सोचेर गरेको, तर हामीले चाहिँ यत्तिकै अब कागले कान लग्यो भनेर काग पछि पछि भाग्ने कि आफ्नो काम समातेर पहिला काम छाम्ने, काम हेर्ने, कानलाई हेर्ने आफूले होइन, त्यो चाहिँ कुराहरू बुझ्नु पऱ्यो जस्तो लाग्छ मलाई। र म यो तपाईँको सानो फेरि लास्टमा चाहिँ मेरो यो सानो चाहिँ मेरो बुझाइ होइन यहाँ राख्दै राख्दै एउटा सानो चाहिँ फेरि तपाईँको यो हाम्रो चाहिँ वरिष्ठ साइन्टिस्ट कृषि वैज्ञानिक मदन राईको चाहिँ सानो भिडियो क्लिप पनि मैले राखेको छु, त्यो राखेर म चाहिँ बिदा हुन चाहन्छु। Thank you so much.
नेपालमा जान्ने मान्छे जिरो, किनभने चासो सेक्समा मात्रै छ र खानदानमा मात्रै छ। कसरी पैसा खाने, इन्जिनियरले अलकत्रा खाने, डाक्टरले बिख बाँडेर पैसा खाने, अनि त्यसपछि राजनीतिले चाहिँ 7 पुस्तासम्मलाई भोट जित्नलाई पैसा बटुल्ने। अल्पज्ञान राक्षस हो, त्यसले आफूलाई पनि खान्छ अरूलाई पनि खान्छ।
हजुर हजुर, एउटा
अहिलेको समस्या त्यही हो। त्यस कारणले सहयोग नलिएपछि अमेरिकालाई यदि मनै पर्दैन भने अमेरिकालाई सधैँको लागि प्रतिबन्ध, कुनै हालतमा चाप भन्नु पर्यो, तर मुखले भनेर हुन्छ। भारतीयहरूलाई तल सबै तल बर लगाएर तँलाई एटम बमहरू जम्मै बिछाइदिन्छु भन्नु सक्नु पर्यो कि कसो, च्यालेन्ज गर्नु सक्नु पर्यो नि। उहाँ त्यो माइती घरमा च्यालेन्ज गरेर पुग्छ। दिने मान्छेले त प्रभावको लागि दिन्छ। म कुनै साहु भएँ, कसैले केही दिनु पर्यो भने मैले मेरो स्वार्थ पुरा नगरी दिन्न। अब जसले प्रयोग गरेर सपारे कोरिया र जापान जस्तो भयो, जसले बिगारे सिरिया जस्तो भयो। अब त्यो नेपाल पनि सिरिया भयो भने त नेपालको कारणले हुन्छ नि, अमेरिकाको कारणले हुँदैन के। सहायता लिँदाखेरि बाटो हुनु पर्यो, बाटो भएन भने नलिनु। तर यहाँ कति ठुल्ठुलो हाम्रो केसी बुढाले पनि सङ्घीयता काम लाग्दैन, पैसा पुग्दैन। पैसा त कमाउने हो नि बाबा। यो लोकसेवा सबै भत्काउनुपर्छ। यी कोही मान्छे अजम्बरी छ स्थायी अरे, मान्छेको जीवन 4 सेकेन्डको भन्दैछु स्थायी। देश बन्नलाई 10 वर्ष, म्याक्सिमम् 20 वर्ष हो। अर्ग्यानिक, फुल्ली अर्ग्यानिक देश हुन्छ। कृषि पर्यटनको विकास विदेशमा गएको अब हामीले भने न, अब हामीलाई बोलाइरहेको उनीहरू पछि यहाँ आउनुपर्छ, उनीहरू हामीलाई दिएको तलबभन्दा बढी हामी दिन सक्छौँ।